बाटो बिराइयो जस्तो छ। त्यो बाटो पनि छ होला, तर धेरै खतरनाक अथवा स्लिपरी जस्तो भएर काँडा लगाएको जस्तो छ। गुड मर्निङ, आज फेरि अर्को दिन कोतोरमा, कोतोर मोन्टेनेग्रो। र हिजो चाहिँ चढ्ने भनेको त्यो ट्रेल्स चाहिँ माथि चढ्न सकिएन, भ्याइएन। आज चाहिँ चढ्ने कोसिस गर्नेछु। सो अब यो चाहिँ यात्रा सुरु भयो, करिब 1000 स्टेप्स हो। सो यहाँ चाहिँ अब हेरौँ, फोर्ट्रेसको यात्रामा अब म निस्किएको छु। करिब 6:45 भएको छ, 7 बजी 10 मिनट जति होला। त्यहाँ टिकट काट्ने काउन्टर त थियो, तर 7 बजे खुल्थ्यो। म सायद छिटै आएछु, त्यही भएर म निस्किहालेँ। सो अब चाहिँ जाम मासतिर। त्यहाँ घन्टी बजाइरहेछन्, सायद 7 बजीतिर घन्टी बजाउँछन् होला। यहाँ हामीभन्दा अगाडि पनि गइसकेको रहेछन्, फर्किँदैछन् अनि। सो माथिबाट अझै अझै राम्रो देखिँदैछ। निकै राम्रो ठाउँ छ यहाँ, फर्स्ट पोइन्ट जस्तो छ। यो यता अग्लो पहाड, यता केही घरहरू, अनि त्यसमा ओसियन, अनि त्यहाँ रोड, त्यहाँ हार्बर छ, यता अरू घरहरू पनि छन्। सो भेरी अमेजिङ, निकै राम्रो भ्यू देखिरहेको छ यहाँबाट। यो देशमा चाहिँ बिरालो धेरै नै मन पराउँदो रहेछन्, धेरै नै पाल्दो रहेछन्, त्यसैले बिरालो चाहिँ निकै फ्यामिलियर जस्तो हुँदो रहेछ मान्छेहरूसँग। सो अब यो चाहिँ भ्यू पनि हेरौँ। बिरालो चाहिँ फोटो खिच्ने भनेपछि आइहाल्दो रहेछ। यता कुना कुनामा खिच्ने भनेर बस्ने बाटो देखाइरहेको छ क्या मलाई, तर यो बाटोमा जाँदिनँ। सो म चाहिँ हिँड्दैछु, मान्छे चाहिँ खासै धेरै छैनन्, मैले एक दुईजनालाई भेटेँ। र अब ऊ त्यो फ्ल्याग भएको ठाउँमा चाहिँ पुग्नुपर्छ। यहाँ ठाउँ चाहिँ राम्रो देखिरहेको छ बाटो चाहिँ। सो ओके, बाटो बिराइयो जस्तो छ, तलबाट जानुपर्ने भयो। त्यो बाटो पनि छ होला, तर धेरै खतरनाक अथवा स्लिपरी जस्तो भएर काँडा लगाएको जस्तो छ। सो त्यो देखाएको होला। हामी यो बाटो जाँदैछौँ फोर्ट्रेस, सेन्ट जोन फोर्ट्रेस।
यो यहाँ यस्तो बङ्कर जस्तो छ, यो सायद युद्धताका बनाइएको हो। सो यहाँबाट चाहिँ हिजो अस्ति हामी त्यो उसमा डुङ्गाको बोटमा जाँदाखेरि भन्दै थियो कि यो जब चाहिँ कसैले एट्याक गर्न खोज्छ उनीहरू चाहिँ माथि पहाडमा जान्थे, सहर कब्जा गरिसकेपछि सायद ढुङ्गाहरू फाल्थे के गर्थे, त्यसैले पनि यो बनाइएको होला फोर्ट्रेसहरू यस्तो, किनकि अग्लो ठाउँमा बनाउँदाखेरि शत्रुहरू तलबाट आउँदा माथिबाट चाहिँ एट्याक गर्न आक्रमण गर्न सजिलो हुन्छ भन्ने हिसाबले पनि होला। साह्रै थाकियो तर अब फाइनली गन्तव्यमा आइपुग्यो। यहाँनिर पछाडि झन्डा पनि छ र यो चाहिँ यस्तो समुद्र घरहरू छ, निकै राम्रो। माथि अग्लो पहाड, त्यो चाहिँ फोर्टमा जाने सिँढी उतापट्टि, र यसरी यो यतातिर आउने सिँढी जस्तो फोर्ट त्यहाँ, अनि घरहरू, त्यसपछि समुद्र, यो निकै राम्रो छ। करिब आएको आधा घन्टा जति भयो, बसेर केही फोटोहरू खिचेँ, भिडियोहरू खिचेँ र केही मान्छेहरू आए अनि गइसके पनि। तर यहाँ जति बसे पनि बसिरहँ लाग्ने। यो गर्मी पनि अहिले चाहिँ छैन, खासै घाम उदाएको छैन, आकाश धुम्म छ र त्यसैले पनि बस्न निकै आनन्ददायक नै छ। अलिकति पानी चाहिँ लिएर आउन सकिनँ, गरौँ होला भनेर ल्याइनँ, त्यही पनि खुलेको पनि थिइनँ, सानो ल्याउँथेँ होला। तर यो जो राम्रो ठाउँ यो मोन्टेनेग्रो जुन चाहिँ युरोपमै पर्छ, एउटा सस्तो गन्तव्य पनि हो र युरोपियन युनियनमा चाहिँ छैन, तर छेउको क्रोएसिया जोडिएको छ, त्यहाँ चाहिँ युरोपियन युनियनमा छ। यहाँ पनि युरो नै चल्ने रहेछ। देश चाहिँ 6 लाख जनसङ्ख्या, एकदमै क्षेत्रफल पनि सानै छ, तर पनि यो ठाउँ चाहिँ निकै सुन्दर छ, देख्न सकिन्छ। जस्तो उतापट्टि क्रोएसियामा त्यो बोटहरू, स्पिड बोटहरू गर्दाखेरि 80-90 युरोसम्म लिन्थ्यो भने यहाँ 30 युरो जस्तोमा थियो। तर अब चाहिँ निस्किनुपर्छ यहाँबाट। म अब जति बसे पनि उस्तै हो र भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, बिहानको समयमा केही खानु पनि पर्यो। मान्छेहरू यति गरिङ्गो भारी बोकेर पनि हिँडिरहेछन् यस्तो उकालोमा। सो let's see अरू को को भेटिन्छन् बाटोमा। केही मान्छेहरू थिए फाटाफुट्ट, तर त्यस्तो भिडभाड चाहिँ छैन, एकदम थोरै थोरै मान्छेहरू हिँडिरहेछन्। Yeah.
For a picture?
Yes. Where are you from?
Oh, far away.
Where?
Russia.
Oh, okay. Not far from us. We are from Nepal.
From Nepal?
Yeah.
Very nice.
Yes.
I've been to Pokhara.
Oh, when did you go?
Oh, about 20 years ago.
20. Okay. So, are you planning to go again?
Yes, definitely.
It's changed completely. So you should. You are welcome.
Really? Changed?
Yeah.
Changed?
Yeah, of course. 20 years ago it was different. Now it is different.
Oh, yeah.
But how long are you here?
But I loved Nepal.
Yeah, it's pretty good. We have a tall mountain than this. This is a very small hill for us.
Hill.
Yeah. Okay, but yeah, it was nice meeting you. Have a nice day. Yes. Bye-bye. Hello.
Hi, how are you guys?
Good morning. Very good. How are you?
Very good, thank you.
Thank you.
Very nice, thank you.
Thank you. Where are you from?
Where are you guys from?
Ah, sorry, I was going to ask the same.
Brazil.
Ah, okay, too far. We are also from far, Nepal.
Nepal? Oh, I met a guy from Nepal this morning.
Yeah.
He came here.
Here?
Yeah, he was in the bus. He came from Podgorica. Podgorica.
Okay.
Yeah, he's from Nepal as well.
So he was in the same bus with you?
Yes.
Okay.
Wow, it's beautiful in here, huh?
Yeah, it's very beautiful. You can see more higher, more view.
Yeah.
Yeah.
Did you go all the way up?
Yeah, to the up.
It's nice, right?
Yeah, very nice.
Wow. I'm too old for that, but I'm trying.
Yeah, you can try. It's not that hard.
Yeah.
Yeah, not so steep.
All right. Very nice to meet you guys. Thank you very much.
Yeah, which part in Brazil are you from?
Mato Grosso. It's by Bolivia. Very near to Bolivia.
Ah, yeah, Bolivia. Okay, I went in 2019 to Brazil, in Sao Paulo and Rio and Belo Horizonte.
Really? What? São Paulo. I like Rio, but I don't like São Paulo.
Yeah.
São Paulo is terrible.
Yes. In Belo Horizonte, I was watching this football match also.
Oh, okay.
Yeah.
Okay. Very nice to meet you.
Okay, nice meeting you. Yeah, thank you. करिब 6:45 बजे म चढ्न सुरु गरेको थिएँ भने अहिले 9:05 भयो होला म झर्दाखेरि आइपुग्दाखेरि। सो करिब 2-2.5 घन्टाको यात्रा रह्यो।
A dobro, Jelena ti neće, Jelena
निकै राम्रो थियो माथिपट्टि, वर्थ भिजिटिङ। तर अब म चाहिँ जान्छु केही खानाको लागि, भोक लाग्यो, तिर्खा पनि लागिरहेछ। So let's go.